हेर्नुहोस् है त, हामीले चाहिँ इफेक्टिभ एनुअल रेटको कुरा गर्दै थियौँ है। इफेक्टिभ एनुअल रेट भनेर सोध्छ होइन, EAR चाहिँ निकाल्नु भन्छ तपाईँहरूलाई। अब यो इफेक्टिभ एनुअल रेट भनेको चाहिँ होइन कस्तो हुन्छ त भन्दाखेरि यो त तपाईँहरूलाई 2 मार्क्समा सोध्छ है, यो 2 मार्क्समा सोध्न सक्छ होइन। अब यो 5मा 10मा पनि सोध्न सक्न मिल्ने खालको क्वेसन चाहिँ हो होइन। अब तपाईँहरूलाई चाहिँ कतिमा सोध्छ अब यो कुरा चाहिँ होइन, त्यो क्वेसन बनाउने मान्छेलाई पनि थाहा हुन्छ, मलाई चाहिँ थाहा हुँदैन है यो कुरा। अब इफेक्टिभ एनुअल रेटको कुरा आयो होइन। अब इफेक्टिभ एनुअल रेट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै हामीले चाहिँ कुनै एउटा ब्याङ्कमा गएर 1 रुपियाँ डिपोजिट गऱ्यौँ अरे होइन, यो 1 रुपियाँले चाहिँ हामीलाई इन्ट्रेस्ट रेट 10% दिन्छ र यो 10% चाहिँ के छ त भन्दाखेरि एनुअल छ अरे होइन। भनेको हामीले एक वर्षमा चाहिँ 10 रुपियाँ के अरे 10% कमाउने रहेछौँ है। यो चाहिँ हाम्रो एक वर्षको पिरियड लिएको हो मैले होइन। एक वर्षमा चाहिँ हामीले कति कमाउँछौँ त भन्दाखेरि 10% कमाउँछौँ। भनेको हाम्रो चाहिँ इयर इन्डमा गएर हामीले यदि यो 1 रुपियाँ चाहिँ डिपोजिट गऱ्यौँ हामीले ब्याङ्कमा, यो चाहिँ हामीले ब्याङ्कमा डिपोजिट गऱ्यौँ भने यो 1 रुपियाँ चाहिँ हाम्रो एक वर्ष पछाडि चाहिँ कति हुन्छ त भनेर होइन हामीले हिसाब गर्नु पर्यो भने यो चाहिँ कति हुन्छ त भन्दाखेरि रुपिस 1 रुपियाँ चाहिँ यो हाम्रो सावा होइन प्रिन्सिपल है, यो चाहिँ हाम्रो प्रिन्सिपल अमाउन्ट हो। 1 रुपियाँ चाहिँ यो चाहिँ हाम्रो प्रिन्सिपल अमाउन्ट हो। अब यसमा चाहिँ हामीले के पनि कमाउँछौँ त भन्दाखेरि यसमा चाहिँ हामीले ब्याज पनि कमाउँछौँ। ब्याज चाहिँ कति कमाउँछौँ त भन्दाखेरि 10% अफ रुपिज 1 होइन, हामीले 1 रुपियाँको चाहिँ 10% कमाउँछौँ। भनेको यो चाहिँ जम्मा जम्मी जोडो भने कति हुन्छ त भन्दाखेरि यो चाहिँ 1.1 रुपिज आउँछ है हाम्रो एन्सर यो होइन। अब यहाँ हामीले 10% कमायौँ होइन, सरलकै कुरा भनेको 10% कमायौँ हामीले यहाँनिर। र यो जुन 0.1 छ नि यो 0.1 चाहिँ हाम्रो इन्ट्रेस्ट हो क्या, यो चाहिँ इन्ट्रेस्ट हो। र यतापट्टिको चाहिँ यो 1 रुपिज भनेको चाहिँ यो चाहिँ हाम्रो प्रिन्सिपल हो। प्रिन्सिपल भनेको हामीले डिपोजिट गरेको अमाउन्ट, यो चाहिँ इन्ट्रेस्ट है, यो चाहिँ इन्ट्रेस्ट कमाएको। तर क्वेसनले चाहिँ तपाईँहरूलाई होइन अब के भनिदिन सक्छ त भन्दाखेरि यदि हाम्रो चाहिँ इन्ट्रेस्ट रेट सेम छ होइन, ल हाम्रो इन्ट्रेस्ट रेट पनि 10% नै हो अरे है, इन्ट्रेस्ट रेट पनि 10% नै हो, तर इन्ट्रेस्ट चाहिँ यो एनुअल नभएर चाहिँ सेमी एनुअल भएको अरे होइन, यो चाहिँ सेमी एनुअल भयो। अब यो सेमी एनुअल भयो भने चाहिँ हामीले 1 रुपियाँ डिपोजिट गऱ्यौँ होइन, फेरि ब्याङ्कमा चाहिँ हामीले त्यही सेम अमाउन्ट 1 रुपियाँ नै हामीले डिपोजिट गऱ्यौँ भने चाहिँ हाम्रो यो अन्तिममा गएर चाहिँ कति हुन्छ त भनेर सोद्धाखेरि यो चाहिँ हाम्रो एन्सर आउँछ, यसको एन्सर चाहिँ हुन्छ रुपिज 1.21 होला न, यो त 1.21 नहोला, कति होला यो भन्दा होइन, ल यो चाहिँ 1.05 को पावर 2 है, भनेको 1.05 इन्टु 1.05 भनेको 1.1025 हुने रहेछ यो है। अब यहाँनिर चाहिँ हामीले माथि चाहिँ 1.1 मात्रै 10 होइन, यो जति भने पनि हो, यति कमाएको थियौँ। यहाँ चाहिँ हामीले 1025 भनेर कमायौँ होइन। भनेको यसको इन्ट्रेस्ट रेट चाहिँ कति हुन्छ त भन्दाखेरि यसको इन्ट्रेस्ट रेट चाहिँ 10.25% हुन्छ है। र यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ प्रिन्सिपल हो, हामीले कमाएको प्रिन्सिपल यो भयो, हाम्रो इन्ट्रेस्ट रेट चाहिँ यो हुन्छ है। अब यहाँ चाहिँ हामीले धेरै कमायौँ होइन, अघि त 10% मात्रै कमाएको थियौँ, अहिले चाहिँ हामीले कति कमाउन भ्याएछौँ त भन्दाखेरि 10.25% कमाउन भ्याएछौँ। कसरी गरेको सर हिसाब बुझेन नि केही पनि भन्नुहुन्छ भने यो चाहिँ 6 मन्थ गरेको मैले होइन। अब 6 मन्थ गरेपछि यो हाम्रो जुन एनुअल इन्ट्रेस्ट रेट छ नि यो 10%, यसलाई चाहिँ दुई भाग लगाएको हो, यहाँनिर 5% राखेको हो र यहाँनिर पनि 5% राखेको हो मैले। अब मैले गरेँ के भन्दाखेरि पहिला सुरुमा चाहिँ हाम्रो यहाँनिर ब्याज कमाउँछ होइन 1 रुपियाँ, यो इन्ट्रेस्ट भयो प्लस 5% अफ 1 रुपियाँ है, 5% अफ 1 रुपियाँ गर्दाखेरि यो चाहिँ कति हुन्छ त भन्दाखेरि रुपिज 1.05 हुन्छ। हामीले यहाँनिर चाहिँ कति कमायौँ त भन्दाखेरि हाम्रो ब्याङ्कमा चाहिँ जम्मा जम्मी सामो र ब्याज दुइटै जोडेर कति पैसा भयो 1.05। अब यो पछाडि पनि त हाम्रो 5% कमाउँछ नि त। अब यहाँ पछाडि पनि 5% कमाउँदाखेरि चाहिँ यहाँ कति हुन्छ त, हाम्रो खातामा कति थियो 6 महिना अगाडि 1.05 थियो है। अब चाहिँ प्लस 5% अफ 1.05, यो गर्दाखेरि चाहिँ हाम्रो एन्सर भनेको यो आउँछ 1.1025 आउँछ होइन त। यहाँनिर के गर्यौँ त हामीले भन्दाखेरि ब्याजले पनि ब्याज कमायो क्या। यहाँनिर माथि चाहिँ 1 रुपियाँले होइन, 1 रुपियाँले सरलकै एक वर्षसम्म कमायो 10%, ल ठिक छ भन्यौँ। तर यहाँनिर चाहिँ जुन यो 5% हामीले कमाइसकेको छौँ नि, यो 5% यसले पनि 6 महिनासम्म चाहिँ यो 6 महिनामा 5% कमाउने भयो क्या। यसले कमाएको 5% भनेको यो 25 यो आएको छ नि, जुन यो 25 यहाँनिर 0 पोइन्ट होइन 0025 यो चाहिँ कमाउँछ क्या होइन। यो कति हुन्छ त 5% अफ 0.05 गर्नुभयो भने यो आउनुपर्छ। 5% of 0.05 into 5% गर्दाखेरि 0.0025 होइन त। हाम्रो जम्मा जम्मी पैसा कति हुने त 10.25 रुपिस हुने भयो त्यसरी है। कुरा बुझ्नुभयो होइन? अब यसको चाहिँ एउटा फर्मुला छ क्या, यसको एउटा फर्मुला छ होइन। अनि यसमा चाहिँ हामीले इन्ट्रेस्ट रेट निकाल्नुपर्छ। अब यो इफेक्टिभ एनुअल रेटको कुरा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसो भए होइन, हामीले इफेक्टिभ एनुअल रेट भनेको चाहिँ के बुझ्यौँ त यहाँबाट चाहिँ? इफेक्टिभ एनुअल रेट भनेको चाहिँ के रहेछ त भन्दाखेरि यदि हामीले ब्याज चाहिँ सेमी एनुअली पाउँछौँ अथवा क्वार्टरली पाउँछौँ अथवा मन्थली पाउँछौँ भने चाहिँ के हुन्छ त भन्दा हाम्रो चाहिँ ब्याजको पनि ब्याजले पैसा कमाउँछ, इन्ट्रेस्ट कमाउँछ र ब्याजको पनि ब्याजले कमाउँदाखेरि चाहिँ हाम्रो जुन एनुअल इन्ट्रेस्ट रेट हुन्छ नि त्योभन्दा चाहिँ बेसी हुन्छ क्या, त्योभन्दा चाहिँ बेसी ब्याज कमाएको हुन्छौँ हामीले। जस्तै यहाँनिर चाहिँ हामीले कति कमायौँ त भन्दाखेरि 10.25% कमायौँ, तर इन्ट्रेस्ट रेट चाहिँ कति थियो? इन्ट्रेस्ट रेट त 10% थियो होइन, तर हामीले कमाएको त कति हो त 10.25%। यसरी चाहिँ होइन तपाईँहरूलाई क्वेसनले सेमी एनुअल भन्यो होइन, सेमी एनुअल भन्यो, अनि त्यस पछाडि चाहिँ क्वार्टरली भनौँ है, यसरी इन्ट्रेस्ट रेटहरू चाहिँ क्वार्टरली हुन्छ भनौँ अथवा मन्थली हुन्छ भनौँ भने चाहिँ हाम्रो इफेक्टिभ एनुअल रेट निकाल्छौँ, किनभने हामीले कमाएको चाहिँ ब्याज बेसी हुन्छ, त्यो ब्याज चाहिँ कति हो त्यो पत्ता लगाउनुपर्छ हामीले है। त्यसको लागि एकदमै सजिलो फर्मुला चाहिँ के छ त भन्दाखेरि 1 plus 1 divided by 1 plus I simple divided by M यसको पावर एम माइनस 1 है। अब सर यो एम भनेको के हो भन्नु होला होइन, एम भनेको चाहिँ M is equals to compounding period in a year भनेको एक वर्षमा चाहिँ एक वर्षमा कतिचोटि ब्याज कमाउँछ भन्न खोजेको क्या, एक वर्षमा कतिचोटि ब्याज कमाउँछ है। यो एम भनेको चाहिँ त्यो होइन, कम्पाउन्डिङ पिरियड भन्छौँ है हामीले, इन अ इयर, एक वर्षको कुरा मात्रै गरेको है यहाँनिर होइन, यसमा एकदमै ध्यान दिनु, इन अ इयर है, यो एक वर्षमा चाहिँ कतिचोटि ब्याज कमायो त्यो भनेको चाहिँ हाम्रो के हुन्छ एम। जस्तै तपाईँहरूलाई चाहिँ सेमी एनुअल भनौँ होइन, सेमी एनुअल भनौँ भने चाहिँ यहाँनिर कति एम is equals to कति हुन्छ, एम is equals to 2 हुन्छ, किन भन्दाखेरि यो एक वर्ष हो भने 6-6 महिनामा कमाउँछ, यो 6 मन्थमा एकचोटि यहाँनिर कमायो, अर्कोचोटि यहाँनिर कमायो होइन, दुईचोटि कमाउँछ है। सेमी एनुअल भनौँ भने एम टू हुन्छ। क्वार्टरली भनौँ भने चाहिँ कति हुन्छ, क्वार्टरली भनौँ भने एम is equals to 4, यो पहिला पनि हामीले गरेको हो नि, क्वार्टरली भनौँ भने डिभाइडेड बाई 4 होइन, यो भनेको 0, यो 3 मन्थ, यो 6 मन्थ, यो 9 मन्थ र यो 12 मन्थ होइन, यो भनेको एक वर्ष है त। कतिचोटि कमायो, एकचोटि कमायो, दुईचोटि कमायो, तिनचोटि कमायो, चारचोटि ब्याज कमाउँछ भने यसलाई चाहिँ हामीले के भन्यौँ, क्वार्टरलीमा चाहिँ एम is equals to 4 भन्यौँ। मन्थलीमा कति हुन्छ त एम? मन्थलीमा चाहिँ हाम्रो एम भनेको 12 हुन्छ होइन, किनभने एक वर्षमा चाहिँ कति कमाउँछ, 12 चोटि, 1 मन्थ, 2 मन्थ, 3 मन्थ, यसरी नै कति हुन्छ त भन्दाखेरि 12 मन्थसम्म हुन्छ, 12 चोटि ब्याज कमाउँछ है। यसलाई नै हामीले के भन्यौँ, एम भन्यौँ। अब एकछिनको लागि चाहिँ हाम्रो यही माथिको क्वेसन हेरौँ न, तपाईँहरूलाई यो 10.25 मैले निकालेँ नि पर्सेन्टेज, यो कसरी निस्किँदो रहेछ हेरौँ है। यहाँ चाहिँ माथि के छ त भन्दाखेरि हाम्रो एउटा इक्जाम्पलमा हेर्नुहोस् है, इक्जाम्पलमा I is equals to 10%, यो चाहिँ सेमी एनुअल छ है त है, यति छ। यसको चाहिँ हामीले के गर्नु पर्यो, इफेक्टिभ एनुअल रेट निकाल्नु पर्यो। 1 प्लस यो भनेको 10%लाई हामीले I simple भन्छौँ, 10 divided by 2। किन 2? किनभने सेमी एनुअल भनेको छ भने एम कति हुन्छ? एम चाहिँ 2 हुन्छ है। सेमी एनुअल भनेको छ भने एम कति हुने भयो? 2। यसलाई 2 माइनस 1 है। यो भनेको चाहिँ 1 प्लस 0.05 को पावर कति हुन्छ? 2 माइनस 1 होइन। यो चाहिँ कति हुने हो त भन्दाखेरि 1.1025 माइनस 1, यो भनेको चाहिँ कति हुन्छ त? 0.01025 हुन्छ। यसलाई चाहिँ हामीले अन्तिममा मल्टिप्लाई बाई 100 गर्छौँ र पर्सेन्टेजमा निकाल्छौँ। यो भनेको चाहिँ 10.25% हुन्छ है। ल, यसको यति हो। यो तपाईँहरूले सार्नुहोस् त यसलाई। यसमा केही प्रश्न गर्नु मन लागेको छ, सोध्नु मन लागेको छ केही? ल यहाँ हेर्नुहोस् है, म फेरि अर्को एउटा इक्जाम्पल भनिदिन्छु, यहाँबाट बुझेला झन्। मैले के भनेको भन्दाखेरि यो चाहिँ जस्तै हाम्रो एक वर्षको पिरियड भयो होइन, यो एक वर्षमा चाहिँ हामीले यदि तपाईँहरूलाई चाहिँ इन्ट्रेस्ट रेट दिएको छ है, ल इन्ट्रेस्ट रेट चाहिँ हामीलाई सेमी एनुअली दियो अरे होइन, हामीलाई चाहिँ इन्ट्रेस्ट रेट हामीलाई सेमी एनुअली दियो र योचोटि चाहिँ ल 20% भनिदिएको छ अरे है। हामीलाई चाहिँ इन्ट्रेस्ट रेट कति भन्यो त भन्दाखेरि 20% भन्यो। अब हामीलाई 20% भनिदिँदाखेरि चाहिँ यो चाहिँ हाम्रो सेमी एनुअल छ अरे है होइन। ल सुरुमा चाहिँ एनुअलै राखौँ न, सुरुमा एनुअलै गरौँ। यो चाहिँ एनुअल भयो है। अब यहाँनिर चाहिँ के भएछ त भन्दा यहाँनिर चाहिँ हामीले ब्याङ्कमा लगेर 1 रुपियाँ डिपोजिट गऱ्यौँ, ब्याङ्कमा लगेर चाहिँ 1 रुपियाँ डिपोजिट गऱ्यौँ हामीले। यो 1 रुपियाँ चाहिँ हाम्रो एक वर्ष पछाडि कति हुन्छ त भन्दाखेरि 1 रुपियाँ चाहिँ हाम्रो प्रिन्सिपल अमाउन्ट भयो, यो हामीले ब्याङ्कमा राखेको पैसा होइन, यो चाहिँ हाम्रो प्रिन्सिपल हो। प्लस हामीले ब्याज पनि त कमाउँछौँ नि, ब्याज चाहिँ कति कमायौँ त भन्दाखेरि 20% अफ रुपिज 1 है। यो गर्दाखेरि कति हुन्छ त भन्दाखेरि रुपिज 1.02 हुन्छ यो। अब यसमा चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यो भनेको चाहिँ हाम्रो के हो, यो 1 रुपियाँ भनेको चाहिँ हाम्रो प्रिन्सिपल भयो र यो 0.02 भनेको चाहिँ कति के हो त भन्दाखेरि यो चाहिँ हाम्रो इन्ट्रेस्ट कमाएको हो। यसरी हाम्रो चाहिँ के आयो त भन्दाखेरि सामर ब्याज चाहिँ कति भयो त भन्ने खालको कुरा भयो है। यहाँसम्म कुरा बुझेछ होइन? 0.2, यो त 2 मात्रै हुने रहेछ है त, यहाँ मैले अलिकति बिगारेँ, यो 1.2 हुने रहेछ। यो 0.2 चाहिँ हाम्रो के भएछ त भन्दाखेरि 0.2 चाहिँ हाम्रो इन्ट्रेस्ट अमाउन्ट हो है त। यो चाहिँ हाम्रो एनुअल हुँदाखेरि होइन, हाम्रो इन्ट्रेस्ट रेट चाहिँ के थियो त भन्दाखेरि 20%, I is equals to 20%। यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ हाम्रो सेमी एनुअल हो है। अब यहाँनिर के भन्छ त भन्दाखेरि तपाईँहरूलाई चाहिँ क्वेसनले सेमी एनुअल नभने, ए सरी, यो चाहिँ हाम्रो एनुअल है, माथिकोमा चाहिँ यो चाहिँ हाम्रो इन्ट्रेस्ट रेट एनुअल होइन, भनेको एक वर्षमा एकचोटि ब्याज कमाइराखेको थियौँ है हामीले। अब चाहिँ तपाईँहरूलाई यसरी एनुअल नभनेर सेमी एनुअल भनिदिन सक्छ क्या। सेमी एनुअल भनेको के हो त भन्दाखेरि 6-6 महिनामा पाउनुहुन्छ अरे होइन। अब यहाँनिर इन्ट्रेस्ट रेट भनेको चाहिँ 20% छ, यो चाहिँ तपाईँहरूले चाहिँ सेमी एनुअल्ली पाउनुहुन्छ अरे होइन। यो सेमी एनुअल्ली भइगयो भने यसले के भन्न खोज्यो त भने 10% चाहिँ यहाँनिर पाउनुहुन्छ अरे 6 महिनामा, सुरुको 6 महिनामा, र अर्को 10% चाहिँ यहाँनिर पाउनुहुन्छ लास्टको 6 महिनामा होइन। 6-6 महिनाको ग्यापमा चाहिँ तपाईँहरूले कति पाउनुहुन्छ त भन्दाखेरि 20% पाउनु हुने रहेछ। अब हामीले यहाँनिर चाहिँ 1 रुपियाँ डिपोजिट गऱ्यौँ अघिको जस्तै नै होइन, माथि जस्तै हामीले 1 रुपियाँ डिपोजिट गऱ्यौँ अरे है। अब हामीले 1 रुपियाँ डिपोजिट गर्दाखेरि ब्याङ्कमा लगेर राख्यौँ 1 रुपियाँ, यो 1 रुपियाँले पहिलाको 6 महिनामा चाहिँ के गर्छ त भन्दाखेरि 10% कमाउँछ। भनेको कति हुन्छ त 1 रुपियाँ प्लस 10% अफ 1 रुपियाँ है। यो गर्दाखेरि चाहिँ यहाँ कति हुन्छ, रुपिज 1.1 हुन्छ होइन। यहाँनिर 10% कमायो। अब हाम्रो खातामा कति छ पैसा भनेर कसैले सोध्यो भने 6 महिना पछाडि चाहिँ हाम्रो खातामा 1 रुपियाँ 1 पैसा होइन 1.1 रहेछ है त रुपिज। अब यहाँ पछि फेरि हाम्रो चाहिँ के हुने भयो त भन्दाखेरि यहाँ पछि चाहिँ फेरि हाम्रो 6 महिनामा त कमाउने भयो पैसा, 6 महिना बाँकी रहेको 6 महिना पनि 10% त कमाउनु पऱ्यो नि त। अनि यहाँनिर चाहिँ कति हुन्छ त भन्दाखेरि रुपिज 1.1, किनभने यो हाम्रो अकाउन्टमा भएको पैसा है 6 महिना अगाडि, प्लस 10% अफ 1.1, यो गर्दाखेरि चाहिँ रुपिस कति आउने रहेछ त भन्दाखेरि यो गर्दाखेरि चाहिँ रुपिस 1.21 आउने रहेछ। अब हामीले माथि कति कमाएको थियो त भन्दाखेरि अघि नै हामीले 20% कमाएको होइन, अघि नै हामीले कति कमायौँ? 20% कमाएको। यो 0.2 भनेको चाहिँ 20% हो। अहिले चाहिँ हामीले कति कमाएछौँ त भन्दाखेरि अहिले चाहिँ हामीले 21% कमाएछौँ पैसा है त। अहिले चाहिँ हामीले कति कमायौँ? 1.1 इन्टु 10% गर्दाखेरि प्लस 0.1 21, ठिक छ, 21% है त। अहिले हामीले कमाएको कति हो? अहिले हामीले कमाएको चाहिँ 21% हो है। अब हेर्नुहोस् त, इन्ट्रेस्ट रेट त त्यही थियो नि, इन्ट्रेस्ट रेट त त्यही थियो, 20% नै थियो होइन, तल पनि माथि पनि। तर हामीले माथि चाहिँ 0.2 कमाएछौँ र तल चाहिँ 0.21 कमाएछौँ होइन। यहाँनिर चाहिँ किन यस्तो भएछ त भन्दाखेरि यो सेमी एनुअल भनिदिएको कारणले गर्दाखेरि हामीले चाहिँ दुईचोटि ब्याज कमाउने भयौँ एक वर्षमा, र ब्याजको पनि ब्याजले कमायो नि त यहाँनिर पैसा। यो 0.1 जुन छ यसले पनि 10% कमायो होइन, माथि त कमाएन, माथि त 1 रुपियाँले यो हामीले जुन पैसा सुरुमा राखेको थियौँ नि यो पैसाले कमायो, फाइनल्ली एक वर्ष पछाडि 20% कमायो, सक्यो। तर यहाँनिर चाहिँ के भएछ त भन्दाखेरि 6 महिनामा कमाइसकेको ब्याजले पनि के गर्यो त फेरि ब्याज कमायो। त्यही भएर चाहिँ हाम्रो इन्ट्रेस्ट रेट चाहिँ के भयो त भन्दाखेरि बेसी आयो, हामीले कमाएको पैसा चाहिँ बेसी आयो। त तपाईँहरूलाई क्वेसनले चाहिँ होइन यस्तै भनिदिन्छ क्या होइन, के भन्छ त भन्दाखेरि सेमी एनुअल भनिदिन्छ होइन, क्वेसनले चाहिँ सेमी एनुअल भनिदिन्छ, क्वार्टरली भनिदिन्छ, मन्थली भनिदिन्छ होइन। यस्तो केसमा चाहिँ हामीले अलिकति बेसी ब्याज कमाउँछौँ र त्यो ब्याज चाहिँ कति हो त भनेर हामीले निकाल्न लाग्यो भने त्यही चाहिँ इफेक्टिभ एनुअल रेट हो है। इफेक्टिभ एनुअल रेट भनेको चाहिँ के रहेछ त भन्दाखेरि ब्याजले पनि ब्याज कमाउँछ, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले कमाएको पैसा चाहिँ बेसी देखिन्छ। त्यो खासमा हामीले कति कमायौँ त त्यो इन्ट्रेस्ट रेट, त्यही इन्ट्रेस्ट रेट क्यालकुलेट गर्नुपर्ने चिजलाई नै हामीले के भन्छौँ त भन्दाखेरि त्यही इन्ट्रेस्ट रेटलाई चाहिँ हामीले इफेक्टिभ एनुअल रेट भनेर भन्छौँ। अब सेमी एनुअल हुँदाखेरि चाहिँ एउटा फर्मुला लेखेको थिएँ मैले माथि, m is equals to 2, quarterly हुँदाखेरि m is equals to 4 र मन्थली हुँदाखेरि m is equals to 12 भनेर लेखेको थिएँ। यो चाहिँ किन लेखेको हो त भन्दाखेरि सेमी एनुअलीमा हामीले कतिचोटि ब्याज कमाउँछौँ त भन्दाखेरि 6-6 महिनामा कमाउँछौँ भने यहाँ एकचोटि कमायो, यहाँ सेकेन्डचोटि कमायो, त्यही भएर m is equals to 2 भयो है। क्वार्टरली हुँदाखेरि हामीले ब्याज कतिचोटि कमाउँछौँ त भन्दा क्वार्टरली हुँदाखेरि चाहिँ हामीले चारचोटि कमाउँछौँ, यो 3 मन्थ, यो 6 मन्थ होइन, यो 9 मन्थ र यो 12 मन्थ। अब यहाँनिर हामीले एकचोटि यहाँ कमायौँ, दुईचोटि कमायौँ, तिनचोटि कमायौँ र चारचोटि कमायौँ, त्यही भएर यसको एम चाहिँ कति हुन्छ? 4 हुन्छ। मन्थलीमा त्यसै गरी कति हुन्छ त भन्दाखेरि मन्थलीमा चाहिँ 12 हुन्छ, 12 महिना हुने भयो नि त, 11 महिना, 10 महिना होइन। ल यस्तो छ है, यहाँनिर 3 मन्थ होइन, 2 मन्थ, 1 मन्थ, यसरी हामीले कमाउँछौँ। यहाँनिर एकचोटि कमाउँछौँ, दुईचोटि कमाउँछौँ, तिनचोटि कमाउँछौँ, यसरी नै हामीले के गर्छौँ त भन्दाखेरि यहाँ 11चोटि र यहाँ 12चोटि यसरी कमाएको हुन्छौँ हामीले पैसा है। र त्यही भएर यसको एम चाहिँ कति हुन्छ त भन्दाखेरि यसको एम चाहिँ 12 हुन्छ। अब यति होइन, यति गरिसके पछाडि चाहिँ तपाईँहरूको फर्मुला चाहिँ के छ त इफेक्टिभ एनुअल रेटको भन्दाखेरि 1 प्लस I simple होइन, यो चाहिँ एनुअलवाला हो होइन, डिभाइडेड बाई एम, यसको पावर चाहिँ एम माइनस 1 है। अब यहाँनिर हेर्नुहोस् है, 1 प्लस हाम्रो एनुअल इन्ट्रेस्ट रेट चाहिँ कति छ? हाम्रो एनुअल इन्ट्रेस्ट रेट चाहिँ 20% छ, तर यो कम्पाउन्डेड चाहिँ के हुन्छ त यसरी क्वेसनले भन्छ कम्पाउन्डेड सेमी एनुअली भनिदिन्छ। 20%लाई हामीले सेमी एनुअलीमा लानु पऱ्यो होइन, भनेको 0.20, यसको एम चाहिँ कति हुन्छ? यसको एम चाहिँ 2 हुन्छ, यसलाई ब्राकेट क्लोज, फेरि 2 अनि माइनस 1 होइन। यसको एम किन 2 हुने भयो त भन्दाखेरि सेमी एनुअल भनौँ भने 6-6 महिनामा ब्याज पाउँछ, दुईचोटि ब्याज पाउँछ एक वर्षमा है, 6 मन्थ र यो चाहिँ कति हो त भन्दाखेरि 1 इयर हो। अब यो भनेको चाहिँ कति हुने त 1.1 को पावर 2 माइनस 1 हुन्छ यो। अनि यहाँनिर चाहिँ यो कति हुन्छ त भन्दाखेरि 1.21, 1.21 माइनस 1, यो भनेको चाहिँ 0.21 आउँछ र यो पर्सेन्टेजमा लाँदाखेरि चाहिँ यो 21% हुन्छ। यहाँनिर चाहिँ मल्टिप्लाई बाई 100% गर्नुपर्छ अनि यो हाम्रो पर्सेन्टेजमा आउँछ है। ल अब सोध्नुहोस् के बुझेन?
ल एउटा इक्जाम्पल है त यो। Interest rate is equals to 10% compounded quarterly, calculate effective annual rate EAR है त। यो भनेको चाहिँ कति हुन्छ? इफेक्टिभ एनुअल रेट निकाल्नुहोस् त ल, कति हुन्छ यो? यो आफैले क्यालकुलेट गरेर निकाल्नुहोस् है, मेरो आसमा नबस्नु। अहिले अघिको फर्मुला लाउनु अनि निकाल्नुहोस् त ल, यसको कति हुन्छ।
सर एकचोटि।
ल यसमा के छ भन्दाखेरि यसमा चाहिँ EAR निकाल्नु पर्यो हामीले। EAR भनेको चाहिँ फेरि त्यो अघिको फर्मुला लाउने, 1 plus I simple divided by M, यसको पावर एम होइन, यसको पावर चाहिँ एम माइनस 1।
साउन्ड त डिस्टर्ब छ सर फेरि।
हजुर,
साउन्ड त डिस्टर्ब छ फेरि हजुर।
अहिले पनि
अब ठिक छ।
एम माइनस 1 हुन्छ। यो अघि नै क्वार्टरली भनेको होइन, क्वार्टरली भनेको बेलामा चाहिँ के गर्नुपर्छ, एम भनेको 4 हुन्छ। त्यही भएर चाहिँ यसको के गर्छौँ त हामीले भन्दाखेरि 1 plus 0.10 divided by 4, यसको पावर 4। किन यो 10 लेखेको हो भन्दाखेरि यसलाई चाहिँ फर्मुला मेथडमा लाँदाखेरि यसलाई डिभाइडेड बाई 100 गर्नुपर्छ क्या। यो भनेको चाहिँ 0.10 आउँछ अथवा 0.1 होइन, जे लेखे पनि हुन्छ। माइनस 1, यो भनेको चाहिँ कति आउँछ त भन्दाखेरि 1.1038 हुन्छ, यो माइनस 1 हुन्छ। यो भनेको चाहिँ 0.1038 आउँछ। योलाई चाहिँ मल्टिप्लाई बाई 100 गऱ्यो भने 10.38% आउँछ। यो चाहिँ हाम्रो एन्सर हो है। यसरी आउँछ यो क्वार्टरली भनौँ भने चाहिँ। 2073को क्वेसन छ एउटा होइन। यसमा चाहिँ के भनेको छ त भन्दाखेरि यसमा पनि त्यही भनेको छ, 6% ब्याजदर भनेको छ, 6%मा चाहिँ क्वार्टरली कम्पाउन्डेड भनेको छ। यसको एम चाहिँ कति हुने भयो त? यसको एम 4 हुने भयो। हामीलाई चाहिँ इफेक्टिभ इन्ट्रेस्ट रेट अथवा यसरी इन्ट्रेस्ट रेट भनेको छ भने पनि त्यही हो है, EAR नै निकाल्नु भनेको हामीलाई। यो भनेको चाहिँ 1 plus I simple divided by M, यसको पावर एम माइनस 1 होइन। यो भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 1 प्लस इन्ट्रेस्ट रेट कति छ, 6% छ हो क्या I simple. यो 6%लाई चाहिँ हामीले डिभाइडेड बाई 100 गऱ्यो भने कति हुन्छ, यो 0.06 हुन्छ। यहाँनिर चाहिँ 0.06 डिभाइडेड बाई 4, यसको पावर 4 माइनस 1 गर्नु पऱ्यो। यो गर्दाखेरि चाहिँ 1 पोइन्ट कति हुन्छ, यो 0.06 डिभाइडेड बाई 4 गऱ्यो भने 0.015, 0.015 भनेको 1.015 भनेको होइन यो। यसको पावर चाहिँ 4, यसको पावर चाहिँ 4 माइनस 1। यो गर्दाखेरि कति हुन्छ, इन्टु 1.015, यो गर्दाखेरि चाहिँ 1.0614 है, यो हुने रहेछ माइनस 1। यो गर्दाखेरि चाहिँ कति हुन्छ, यो गर्दाखेरि चाहिँ हाम्रो 0.0614 हुन्छ। यसलाई चाहिँ फेरि पर्सेन्टेजमा लानको लागि चाहिँ हामीले 100ले मल्टिप्लाई गर्नुपर्छ र यो 6.14% आउँछ हाम्रो एन्सर। र यो चाहिँ हाम्रो कतिको थियो त भन्दाखेरि यो चाहिँ हाम्रो 2073को है, ल, अरू एक दुईवटा क्वेसनहरू चाहिँ, इफेक्टिभ एनुअल रेटको अरू एक दुईवटा क्वेसनहरू गराइदिन्छु म बुकबाट पनि, होइन? ओल्ड is गोल्डमा चाहिँ यति छ, बुकबाट अझ अरू एक दुईवटा गराइदिन्छु म है त। प्लस चाहिँ हामी आजलाई यति गरौँ है।